नमस्कार सबैजनालाई। म यस गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलको कक्षा 11मा अध्ययनरत विद्यार्थी अनुष्का बुढाथोकी। आज म हजुरहरू समक्ष एउटा विषय प्रस्तुति प्रदर्शन गर्न आएकी छु र हजुरको यो हामीलाई यो विषय प्रदर्शन गर्न दिनुभएको हाम्रो नेपाली शिक्षक यासन पाण्डेज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। र अब हामी सुरु गरौँ हाम्रो विषय प्रस्तुतितिर। वीर पुर्खा। वीर पुर्खाको नेपाली पाठ्यपुस्तकमा रहेको कक्षा 11को वीर पुर्खा कविता झ्याउरे लयमा संरचित वीर रस प्रदान गर्ने कविता हो। यो वीर पुर्खा कविताको संरचना गर्ने हाम्रो कवि वासुदेव त्रिपाठी हुन्। उनको जन्म विक्रम सम्वत 1979मा भएको हो। उनी समालोचनाका सम्राट, राष्ट्रप्रेमी कवि पनि हुन् र नेपाली भाषा, साहित्य, कला र दर्शनका अथक साधक पनि हुन्। उनले वीर पुर्खा कवितामा हाम्रा नेपाली सपुतहरूले गरेका त्याग, योगदान र बलिदानका बारेमा यसो गान गाएका छन्। वीर पुर्खा कवितामा हाम्रा वीर पुर्खाले कसरी नेपालको राष्ट्रियता, कसरी नेपालको अखण्डता र कसरी नेपालको सार्वभौमिकतालाई चाहिँ संरक्षण गरेका छन्, त्यो हाम्रो वासुदेव त्रिपाठीले त्यो सबै हाम्रो वीर पुर्खा कवितामा चाहिँ व्यक्त गरेका छन्। वीर पुर्खाको अदम्य साहसलाई न त त्यो खोलाले छेक्न सक्यो, न त त्यो नदीले छेक्न सक्यो, न त त्यो आँधीले छेक्न सक्यो। गरुडको जस्तै वेग हाम्रो वीर पुर्खालाई हाम्रो यो विश्वको कुनै पनि कुराले नियन्त्रण गर्न सकेन। पूर्व टिस्टादेखि हाम्रा दुश्मनहरूले हमला गरेका थिए। उनीहरूको सामु उनी एउटा खम्बा झैँ भएर उनीहरूसँग लड्न पुगे। आफ्नो रक्तहरू बहाए नेपालको सार्वभौमिकतामा चाहिँ दाग ल्याउन दिएन, अखण्डतामा चाहिँ दाग ल्याउन दिएन। उनले पूर्वका टिस्टामा मात्र होइन, पश्चिमका किल्लाको पनि रक्षा गरेका थिए र त्यसको त्यो जो निशानी छ, त्यसको त्यो जो निशानी छ हाम्रा ती काँगडा र कलङ्गाले पनि अहिलेसम्म व्यक्त गरेका छन् होला। उनले गरेका साहस, उनले आफूलाई जिउँदै जिउँदै मारेका, रक्त बहाएका ती निशानीहरू अहिलेसम्म पनि तिनीहरूले बगाउन सकेका छैनन् होला, अहिलेसम्म तिनीहरूले मेटाउन पनि सकेका छैनन् होला। पूर्व पश्चिम र पूर्व पश्चिम मात्र नभएर उत्तरका तिब्बतका जो दुश्मनहरूसँग पनि उनी लडेका थिए। यो उनीहरूले देखाएका ती साहस, उनले देखाएका ती पौरखहरू चाहिँ ती बेत्रावती नदीले पनि सम्हालेर राखेको छ होला। ऊ त्यसलाई सम्झेर, उसलाई हेरेर पनि अहिलेसम्म पनि रुन्छ होला। हाम्रा यी वीर पुर्खालाई कसैले पनि जिताउन सकेन, विश्वका कुनै पनि चिजहरूले पनि नियन्त्रण गर्न सकेन, तर एउटा चिजले मात्र नियन्त्रण गर्न सक्यो, त्यो हो मितेरी र मित्रताको। मितेरी र मित्रताले उनीहरूलाई यति विवश बनायो कि उनीहरूले हजारौँ सन्धिहरू पनि साइन गरे, उसको बावजुद पनि उनीहरूले आफ्नो यो नेपालको अस्तित्वलाई चाहिँ मेटाउन दिएन। नेपालको अस्तित्व चाहिँ रह्यो। हामीले अहिले भन्न सक्छौँ कि नेपाल हाम्रो देश हो, यो सबै तिनी वीर पुर्खाका कारणले हो। यदि तिनी वीर पुर्खा नभएको भए हाम्रो नेपाल एउटा देश हो भन्न सक्दैनथ्यो होला। त्यो झन्डा फरफराएको त्यो रातो रङले हाम्रो ती वीर पुर्खाको वीरतालाई जनाउँछ भने त्यो निलो रङले चाहिँ हाम्रा नेपालको शान्त र समृद्ध छ भनेर पनि जनाउँछ होला। र त्यहाँमा भएको चन्द्र र सूर्यले चाहिँ नेपालको अस्तित्वलाई जनाउँछ। आकाशमा ती चन्द्र र सूर्य हुन्छन्, ती चन्द्र र सूर्य जतिसम्म ती चन्द्र र सूर्यले चाहिँ नेपालको अस्तित्वलाई चाहिँ जनाउने गर्छ। त जबसम्म ती चन्द्र र सूर्य हुन्छन् तबसम्म पनि नेपालको अस्तित्व रहिरहनेछ। र हामीलाई गर्व छ कि हामी ती नेपाली वीर पुर्खाका सन्ततिहरू हौ, सन्तानहरू हौ र तिनीहरूका वीरताको जो खुन छ हाम्रो नसा नसाभरि बहन्छ। यति भन्न।